ए बाबा, ब्रा पेन्टी लगाएरै नाचे भइगयो त, कसले के गर्छ र, कसले रोक्छ? कानुनले सबैलाई अधिकार दिएको छ क्या र, स्वतन्त्रता दिएकै छ। ब्रा पेन्टी लगाएर मात्रै किन, ब्रा पेन्टी खोलेरै नाचे पनि हुन्छ, कसैले केही गर्न सक्दैन अहिले, हैन? कसैले केही गर्न सक्दैन। र यो दिन आउँछ पनि, निश्चित आउँछ। किन भन्दा कलियुग त नष्ट हुनु छ र कलियुग नष्ट नारीहरूबाट हुन्छ। यो तपाईँहरू लेखेर राख्नु, यो शास्त्रमा बताइएको छ। हामीले अहिले यो प्रवचनमा भनेर केही हुनेवाला छैन, किनभने काल सबभन्दा शक्तिशाली, समय सबभन्दा शक्तिशाली। भगवानको इच्छा यो कलियुगलाई नष्ट गर्नु छ र यो कलियुगका जति पनि मानिसहरू छन् यी सबै मानिसहरूलाई नष्ट गर्नु छ। त्यस कारणले गर्दाखेरि भगवानले आफ्नो दूत कलीलाई पठाउनु भएको छ र यी कलीहरू यो कलियुगमा नारीहरूको बुद्धिमा आएर बास गरेका छन्। विशेष गरी मेरो गुरुदेवले भनिबक्स्या, मेरो गुरुदेवले यो कली महाराजको सबैभन्दा ठुलो शिकार भनेको नारीको बुद्धि हो रे। अब के के हुँदै जान्छ तपाईँहरू हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, बाँच्नुपर्छ, के के देखिन्छ। के हो तीजको अर्थ? What is Teej? यथार्थमा शास्त्रमा बताइएको छ तीज भनेको सनातन धर्मका जो नारीहरू छन् ती नारीहरूको पतिव्रता भक्तिको प्रदर्शन हो, अरू केही पनि होइन। पतिव्रताको प्रदर्शन हो, अङ्ग प्रदर्शन होइन, पुठो प्रदर्शन होइन, छाती प्रदर्शन होइन, पतिव्रताको प्रदर्शन हो। लेखेर राख्दा हुन्छ, लेखेर राख्नु कपीमा के हो तीज भनेको। तर अहिले भइदियो के? तीज भनेको अङ्ग प्रदर्शन, पुठो प्रदर्शन, त्यो पनि पब्लिकली। यो तीज हो। हाम्रा महान महान सनातन धर्मका नारीहरूले माथिबाट हेरेर श्राप दिइरहनु भएको छ, धिक्कार छ, धिक्कार छ। अरे भाइ, तिमीहरू ब्रा पेन्टी लगाएर नाच न हो, तिमीहरूको अधिकार तिमीहरूको कानुनले दिएको, गर, हामी रोक्दैनौँ, कसैलाई रोकटोक छैन, गर्नु पनि छैन, तर हाम्रो नाम किन बेच्छौ? माथिबाट लक्ष्मीजीले श्राप दिइरहनु भएको छ, सतीले श्राप दिइरहनु भएको छ यी सबलाई। हाम्रो नाम नबेच न, किन हाम्रो बदनाम गर्छौ? तिम्रो नाङ्गै हिँड। पतिव्रता भक्तिको प्रदर्शन हो। पतिव्रता भक्ति भनेको के हो? पतिव्रता भक्ति भनेको मेरो तन मन वचन सबै मेरो पतिको लागि, मेरो शरीर मेरो पतिको लागि, परपुरुषले मेरो शरीरमा रजाइ नगरून्, यो हो पतिव्रता भक्ति। म सपनामा पनि मेरो पतिको खुसी बाहेक अरू केही पनि चाहन्न, आँखा चिम्म गर्ने बित्तिकै म मेरो पतिलाई चाहन्छु, यो पतिव्रता। हुन त आजकल यो कुरा गरेर काम छैन, किनभने कलियुग हो, नष्ट हुनु नै छ, तर पनि यसो जानकारीका लागि हजारौँ लाखौँ मध्ये एक दुईजनालाई निश्चित रूपले यो कुरा छोला हृदयमा। पतिव्रता भनेको के हो? मेरो पति नै मेरो भगवान, मेरो पतिको खुसी नै मेरो खुसी, पति बाहेक मेरो कोही पनि छैन हो। यो पतिव्रता धर्मको प्रदर्शन हो तीज भनेको। तीजमा नारीहरूले कसरी पतिव्रता भक्तिको प्रदर्शन गर्नुहुन्छ कि पतिको दीर्घायुको कामना गर्नुहुन्छ, पतिको भलाइको कामना गर्नुहुन्छ, पतिको महानताको कामना गर्नुहुन्छ र पतिको परम हितका लागि भनेर चाहिँ कठोर व्रत, कठोर तप गर्नुहुन्छ। यो हो वास्तवमा हरितालिका तीज, आफ्नो पतिको महान हितका लागि। बरु मेरो शरीर नष्ट होस् तर मेरो पति सधैँभरि अमर रहनुहोस्, उहाँको महिमा फैलियोस्, पतिको रक्षाको लागि, पति कवचको लागि भनेर यो पत्नीहरूले सनातन, हाम्रा हिन्दू सनातन नारीहरूले गर्ने यो महान व्रत हो र शास्त्रमा बताइएको छ, यसलाई व्रतराज भनिएको छ। नारीहरूको लागि यो व्रतराज, योभन्दा ठुलो व्रत केही पनि छैन भनिएको छ। नमस्य व्रतराजस्य शृणु देवी यथा भवत् अलिर्भिर्हरति यस्मात् तस्मात् सा हरितालिका। अरे शास्त्र पढौँ, महापुरुषहरूको वचन सुनौ। हरितालिका तीजलाई नारीहरूको लागि व्रतराज बताइयो। व्रतराज भनेको के हो? नारीहरूले गर्ने जति पनि व्रत छ ती सम्पूर्ण व्रत मध्येको सर्वोत्कृष्ट व्रत। किन? किनकि यस व्रतमा नारीहरूले आफ्नो पतिको परम हितका लागि भनेर कष्ट उठाउनुहुन्छ। र हाम्रो सनातन धर्म भनेको नारीहरूको पतिव्रता भक्ति र शिष्यहरूको गुरु भक्ति, बस यो दुईटा कुरामा टिकेको छ, यो बाहेक अरू केही पनि छैन। यदि नारीहरूमा पतिव्रता भक्ति छैन भने बर्बाद, समाप्त। र शिष्यहरूमा गुरु भक्ति छैन भनेदेखि त्यो टट्टीको किराभन्दा पनि निच। यही हो पतिव्रताको प्रदर्शन। अरे छोड यार पतिव्रताको कुरा, आजकल पतिव्रताको कुरो जसले गर्दछ ऊ मूर्ख मानिन्छ, ऊ सबैको हाँस्यको पात्र बन्दछ। काम छैन यो कुरा गरेर। ल ठिक छ, पतिव्रताको भावमा रहन सक्दैनौ नरहौ, तर कमसेकम एक सामान्य साधारण भारतवर्षकी नारी भएर त बाँच।
एउटा शिष्टाचारमा त बाँच। हुँदैन, हुँदैन, यो मेरो अधिकार हो, it's my right. ठिक छ, राइटको उपयोग गर, तर धर्मको नाममा नगर, धर्मको नाममा नगर, बस धर्मको नाममा नगर। तिम्रो आफ्नो स्वतन्त्रता, कानुनले तिमीलाई अधिकार दिएको छ, गर, तिमी जे मनलाई, तिमी नाङ्गै हिँड्नु छ हिँड, तर हाम्रा महान देवी देवता भगवान महादेवजीको नाम बेचेर यस्तो किसिमको कुकर्म नगर, तिमीलाई पाप लाग्छ, तिमीबाट अधर्म भइरहेछ, महापाप लाग्दछ तिमीलाई। यथार्थमा तिमीले सबै जति पनि पवित्र नारीहरू हुनुहुन्छ पूर्ववत, सबको श्राप पाइरहेको छौ, सबको श्राप पाइरहेका छौ। यो सत्य हो, लेखेर राख्नु हैन। हरितालिका तीज भनेको आफ्नो पतिप्रतिको समर्पण व्यक्त गर्ने हो। हे पतिदेव, मेरो सर्वथोक तपाईँको चरणमा, मेरो यो देह तपाईँको। यथार्थमा जो असल नारी, त्यो असल नारीले आफ्नो शरीर केवल आफ्नो पतिको सुखको लागि मात्र समर्पण गर्दछिन्। यो सत्य हो। तर अब जब तिमी पब्लिकली आफ्नो शरीर अङ्ग प्रदर्शन गरेर नाच्छौ, ट्रेन्डको नाममा, आधुनिकताको नाममा, तिमी आफ्नो पुठो देखाएर नाच्छौ, आफ्नो अङ्गहरू हल्लाउँछौ, त्यसबाट के हुन्छ? त्यो तिम्रो राइट्स होला, त्यो तिम्रो राइट्स होला, तर त्यसबाट के हुन्छ? त्यसबाट त गिद्धहरूले तिम्रो अङ्गको आनन्द लिन्छन्, र्याल काट्छन्, वाह भन्छन्। र गिद्धहरूको मैले कुरा पनि सुने प्रायः सबै, किन भन्दा कलियुगमा सबै कली चेलाहरू हुन्, उनीहरूलाई मनपर्छ राम्रो राम्रो भने गिद्धहरूले, राम्रो एकदम राम्रो, होइन र एकदम राम्रो हो, चलिआएको चलन ट्रेन्ड, एकदम राम्रो हो, आफ्नो ट्यालेन्ट प्रेजेन्ट गरेको। किन भन्दाखेरि सुँगुर जुन हुन्छ नि, सुँगुरलाई बिष्ठा नै मनपर्छ। त अहिलेको जुन समाज छ प्राय सुँगुर सुँगुर्नीहरूले भरिएको समाज हो कलियुग, यो सत्य हो, यो सबैले स्वीकार गरेको कुरो हो। त्यही भएर सुँगुर गिद्धहरू यद्यपि माथि हुन्छन्, आकाशमा चढिरहेका हुन्छन्, धेरै हाई लेभलमा हुन्छन्, तर उनीहरूको दृष्टि सधैँभरि कहाँ स्त्रीहरूको नाच हुन्छ, कहाँ उनीहरूको पुठो हल्लिएको हुन्छ, कहाँ उनीहरूको स्तन हल्लिएको हुन्छ, त्यस मनपर्छ उनीहरूलाई, लाइक हुन्छ। तर जसले यो कुराको विरोध गर्छ, हे ट्रेन्डको विरोध गर्ने, हे आधुनिकताको विरोध गर्ने, तुरुन्त औँलो उठ्दछ। किन भन्दा गिद्ध माथि आकाशमा उठ्छ, तर उसले सिनो हेरिरहेको हुन्छ, कहाँ छ सिनो, कहाँ छ सिनो, होइन? त्यही भएर उनीहरूलाई यो स्त्रीहरूको यो मनपर्छ, सुँगुरलाई बिष्ठा मनपर्छ, नौलो कुरा होइन। तर प्लिज धर्मको नाममा नगर, सत्य कुरा बताउँछु, धर्मको नाममा नगर। नमस्य व्रज राजस्य व्रत राजस्य शृणु देवी यथावत। स्वयं महादेवजीले भन्नुभएको छ, हे देवी, यो व्रतराज हो है, यो व्रतको राजा हो, नारीहरूको लागि योभन्दा ठुलो व्रत केही पनि छैन। यो व्रत गरेर नै नारीहरूले सिद्धि प्राप्त गर्न सक्दछन्। पार्वतीजीले महादेवजीलाई पतिका रूपमा प्राप्त गर्नको लागि भोग, प्यास, निन्द्रा सबै त्यागेर बालुवाको शिवलिङ्गको स्थापना गरेर निराहार निर्जल पानी पनि नपिकन उपासना गर्नुभएको व्रत हो यो तीज। अरे बेशरम, अरे निर्लज, अलिकति इतिहास त बुझ, यसलो कथा सुन्ने गर, कथा त सुन्ने गर न केही। के हो यो हाम्रो धर्म संस्कृतिको पछाडि, यो हाम्रो परम्पराको पछाडि के रहस्य छ? पार्वती देवीले निराहार 108 जन्मसम्म, एक जन्म पनि 108 जन्मसम्म निर्जल निराहार व्रत गरेर आफ्नो पति प्राप्तिका लागि, आफ्नो पतिको लागि समर्पण गर्नुभएको हो यो व्रत। चान्चुन व्रत हो। अब तिमी यस्तो हरकत गर्छौ, तिमीले पार्वती देवीको श्राप प्राप्त गर्दैनौ, निश्चित प्राप्त गर्छौ, तिमी नष्ट हुन्छौ। हेर्नुहोस् है, यो महान हाम्रा पूर्ववत नारीहरूको चरणमा गरिएको अपराध हो, यो दण्डनीय हुन्छ। होला, ठिक छ, आज आधुनिकता, आज अधिकार, गल्लीमा कति कुकुरहरू छन्, सबैलाई लखर लखर हिँड्ने अधिकार छ, अधिकार छ, ठिक छ। तर जो सच्चा नारीहरू छन्, जो साँच्चै धार्मिक नारीहरू छन्, म भारतवर्षकी हुँ, मेरो जन्म भारतवर्षकी आमाको कोखबाट भएको हो भन्ने यदि कसैको मनमा यो अहम छ भनेदेखि उहाँहरूले यो कदापि सपनामा पनि सोच्न सक्नुहुन्न यस्तो प्रवृत्ति। भात्र शुक्ल तृतीयायम व्रतम वै हरितालिकाम कुर्यात भक्ता विधानेन पद्मा अर्घ्य अर्चन पूर्वकम। बृहन नारदीय पुराण पूर्वभाग अध्याय 112 श्लोक सङ्ख्या 30 मा स्वयं नारद मुनि भन्नुहुन्छ। यो महान महान ऋषि मुनि, नारद मुनि र सनातन ऋषि बीचको संवाद हो यो हरितालिका तीज भनेको। हे राधे, बुझ न हो बुझ, हाम्रा महान ऋषि मुनिहरूले नारीहरूको कल्याणका लागि भनेर दिनुभएको तीज हो, व्रत हो। यो व्रत हो, यो इन्जोयमेन्ट होइन, यो सेन्स इन्जोय होइन, यो व्रत हो, उपवास हो, होइन?
केही महापुरुषहरूले बताउनु हरिको नाम लिँदै हरिको कीर्तन गरे ताली बजाउने भएर हरितालिका भनेको हो भन्नुभयो। केहीले भन्नुभयो आफ्नो पतिलाई वशमा पार्नुभयो, जित्नुभयो आफ्नो भक्ति र समर्पणले देवी पार्वतीले, त्यही भएर चाहिँ हरितालिका हरण गरेको भएर हरितालिका भनियो। यस्ता किसिमका विचारहरू महापुरुषहरूले दिनुहुन्छ। अरे यी कुराहरू बुझ न, शास्त्रको वचन हो यो, किन शास्त्रको उपहास गर्छौ, किन उपहास गर्छौ? तिमीलाई नरक जान डर छैन? नरक जान डर छैन? किनभने सब कुरा यमराजीले लेखेर त राख्नु भएको छ, एक एक कुरा, हैन? के पार्वतीजीले यसरी व्रत गर्नुभयो, लक्ष्मीदेवीले यसरी व्रत गर्नुभयो? गोपिनीहरूको व्रतको कथा सुन्नुहोस् भागवतको रास पञ्चाध्यायमा कसरी व्रत गर्नुभयो उहाँहरूले। माघ महिनाको त्यो भयानक जाडोमा यमुना नदीमा आफ्नो शरीर डुबाएर कति कष्ट र कति कठिनतापूर्वक व्रत तपस्या गरेर भगवान कृष्णलाई पतिको रूपमा प्राप्त गर्नुभयो गोपिनीहरूले। यो कुनै साधारण व्रत हो? साधारण व्रत हो होइन। त्यस कारणले यो सबै हाम्रा भारतवर्षकै महान महान देवी नारीहरूको चरणमा गरेको अपराध हो, यो दण्डनीय हो। ठिक छ, यो कानुनले दण्ड नदेला, तर यमराजले दण्ड निश्चित दिनुहुन्छ, निश्चित दिनुहुन्छ। किन भन्दा यमराजको आँखा सबैतिर छ, सबतिर छ। स्वतन्त्रताको इन्जोय गर, तिमी आफ्नो राइट्स, तिमी आफ्नो ट्रेन्डको इन्जोय गर, तिमीलाई कसैले केही भन्दैन। ब्रा पेन्टी खोलेर पनि नाच, कसैले केही भन्दैन, तर एक एक कुराको लेखाजोखा पुगिसकेको हुन्छ भगवान समक्ष। यमराजीले छोड्नेवाला हुनुहुन्न र श्राप खान तयार हो तिमी। हाम्रा महान महान यी नारीहरू जो पतिव्रत नारीहरूको श्राप खान तयार हो, तिमी नष्ट भएर जान्छौ। जसको बुद्धि छ, जसको विवेक छ, जो जो आफूले आफूलाई एकदम सच्चा हामी सनातनी हौँ भनेर मान्नुहुन्छ, निष्ठापूर्वक आफ्नो सनातन संस्कृतिमा रहनुहोस्। यस्ता किसिमका कुरीतिहरूलाई, यस्ता किसिमका धर्मको नाममा अधर्महरूलाई तिरस्कार गर्नुहोस्, विरोध गर्नुहोस्, त्याग्नुहोस्, हैन? तर होइन, म मनोकल्पित, म चाहिँ मनमुखी हुँ भन्ने लाग्छ भने गर्नुहोस्, जे मन लाग्छ त्यही गर्नुहोस्। तपाईँको लागि कुनै नियम छैन, तपाईँको लागि कुनै कानुन छैन, धार्मिक कानुन छैन एटलिस्ट तपाईँको लागि, गर्नुहोस्। किन भन्दा यो बाटोमा हिँड्ने चराचुरुङ्गी कुकुर बिरालोहरूलाई के नियम छ? केही पनि नियम छैन। उनी जे गरेर पनि सक्छन्, जहाँ पनि जान सक्छन्, के नियम? नियम त उसलाई जसले नियम मान्छ उसको लागि हो। म नियममा बस्नुपर्छ, उसको लागि हो, सबैको लागि होइन।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।